सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा सादर स्वागत छ। यहाँहरू सबैलाई मेरो प्रणाम छ। नमो नमः। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हिजो केही विघ्न भयो, प्रविधिको मार भन्नु पर्दछ है। मेरा यहाँ नेट थिएन, अनि फेरि हजुरहरूले भन्नुहोला नेट थिएन त डाटा लिएर आउनु पर्दैन, हैन? यसो पनि हजुरले भन्न सक्नुहुन्छ। तर एउटा कुरा के छ भने डाटा लिनका लागि मोबाइलमा 20-40 रुपियाँ त हुनु पर्यो, त्यो पनि रिचार्ज गर्न के चाहियो, फेरि नेट चाहियो, हैन? बैंक खाताबाट मोबाइलमा आफ्नो 20-40 रुपियाँ रिचार्ज गर्न पनि नेट चाहियो कि चाहिएन? हो, त्यही नेट भएन, मेरो मोबाइलमा मैले शुल्क हाल्न सकिनँ। अब हजुरहरूले पनि यसो पछि सम्झिनु भएन, आफ्नो श्लोक लोक उच्चारण गर्नुभयो होला। ल, जसो भए पनि गतम न शोचामि, बितेको कुरालाई ज्यादा चिन्तन गरेर केही लाभ छैन। हामी नयाँ दिनमा छौँ। श्रीमद्भागवतको आजको स्वाध्यायमा जो प्रसङ्ग चलिरहेको छ, छैठौँ स्कन्धमा 17औं अध्याय चलिरहेको छ। 5वटा श्लोक हामीले पूरा गरेका छौँ। राजा चित्रकेतु ऋषिहरूका वरदानका कारणले विद्याधर भए, भगवान संकर्षणको दर्शन भयो। विद्याधर भएका कारणले, भगवान संकर्षणको दर्शन भएका कारणले ती विशिष्ट भए, सिद्ध भए। भगवानले पनि भन्नुभयो, तिमी त अब सिद्ध भए, सिद्ध भयौ। अनि भगवान जानुभयो, भगवान अन्तर्धान हुनुभयो। विद्याधरमा श्रेष्ठ भएको त्यो चित्रकेतु आफ्नो विशिष्ट विमानका द्वारा यत्र तत्र सर्वत्र भ्रमण गर्न लाग्यो। अनि अनेकौं वर्षौंसम्म घुम्दै गर्दा कैलाशका नजिक त्यो पुग्दछ। अब कैलाशको छवि अलगै हुन्छ। वटवृक्षका नजिक चारैतिरबाट सिद्ध ऋषिमुनिहरूद्वारा घेरिएका भगवान शिव साथमा माता पार्वती। यही दृश्य कैलाशको रहन्छ। भगवानलाई भनिन्छ अर्धनारीश्वर भगवान। आधा शिव हुनुहुन्छ र आधा माता पार्वती। यसरी नै जीवनमा, संसारमा दाम्पत्य जीवन चल्दछ। एकले मै पुरा हुँ, मै सर्वे सर्वा हुँ भनेपछि दाम्पत्य जीवन चल्दैन। दाम्पत्य जीवन यो दुई पाङ्ग्रावाला गाडी हो, अनि यसमा साथ साथ जानुपर्छ, गुड्नु पर्दछ। अनि त्यहाँ पुगेपछि चित्रकेतुले जब देखे कि भोले बाबा आफ्नो काखमा माता पार्वतीलाई लिएर आलिङ्गन गरेर बसिराख्नु भएको छ, यो देख्ने बित्तिकै चित्रकेतुलाई अलिकति अप्ठ्यारो जस्तो लाग्छ। अरे चारैतिर सिद्ध ऋषि मुनिहरू भएर हेर हेर त, यो कस्तो धर्मको ज्ञाता, यो कस्तो शिव, यसलाई अलिकति पनि लाज आएन। यहाँसम्म जोर जोरले माता पार्वतीजीलाई सुनाएर हाँस्न लाग्यो र यस प्रकारले चित्रकेतुले भन्दछ। ल, अलिकति हिजोको हजुरहरूको विराम भएका कारणले कहीँ हजुरहरू बिर्सिनु त भएन कथाको प्रसङ्ग के चलिरहेको छ भनेर यो कथाको प्रसङ्गलाई अलिकति मैले ज्यादा लिएर आएँ हैन। अब हुन त यो मैले सम्झने हो, हजुरहरूले बिर्सनु भयो कि क्या हो भनेर, तर हजुरहरू पक्कै पनि बिर्सनु भए छैन, सबै हजुरहरूलाई थाहा छ। थाहा छ त मैले किन भने, यो मेरो भन्ने फर्ज बन्छ। सन्दर्भ प्रसङ्ग पहिले लेख्नुहुन्थ्यो हजुरले, अब आजभोलिका केटाकेटीले कसरी लेख्छन् मलाई थाहा छैन। पहिले कुनै विषयवस्तु दिइयो भने त्यहाँ उत्तर लेख्ने बेलामा पहिले सन्दर्भ, त्यसपछि प्रसङ्ग, त्यसपछि व्याख्या भनेर यसरी लेख्थ्यौँ हामीले, होइन? सन्दर्भ, प्रसङ्ग, व्याख्या भनेर लेख्थ्यौँ। अब यो त सन्दर्भ प्रसङ्ग मैले यो सबै हजुरहरूलाई जानकारी गराएँ। अब यहाँ छैटौँ स्कन्धको 17औं अध्यायको 6 नम्बरको श्लोकबाट आज हामीले यसलाई प्रारम्भ गर्दछौँ। ल, हजुरहरूको सबैको ध्यान त्यहाँ जाओस् है। चित्रकेतुरुवाच एष लोकगुरुः साक्षात् धर्मं वक्ता शरीरिणाम् आस्ते मुख्यः सभायां वै मिथुनी भूय भार्यया। अब हाँस्दै चित्रकेतु भन्दछन्, हेर हेर यी शिवजी कसरी बसेका छन्। एष लोकगुरु हो, एषः लोकगुरु, हेर्दै लोकगुरु अर्थात् जगद्गुरु हुन् यिनी। हेर त यिनी जगद्गुरु हुन्। कस्ता हुन्? साक्षात् धर्मं वक्ता, साक्षात् प्रत्यक्ष रूपले संसारमा धर्मं वक्ता, धर्मका बारेमा कुरा गर्नेवाला, धर्मको शिक्षा दिनेवाला, धर्मको उपदेश गर्नेवाला। कसलाई? शरीरिणाम। शरीरिणाम यो शरीर धारण गर्नेवाला प्राणीहरूलाई धर्मको उपदेश गर्नेवाला यी साक्षात् जगद्गुरु हुन्। यिनको हालत हेर, आस्ते कसरी बसेका छन्? मुख्य, सबैका मुख्य भएर सबैका बीचमा, सभायाम वही, यहाँ ऋषिमुनिहरूको सभा चलिरहेको छ। यस्तो सभामा मिथुनी भूय भार्यया, मिथुनी भूय एक अर्काका साथमा टाँसिएर, एक अर्कालाई अङ्कमाल गरेर, यानि कि एक रूप भएर, अलग अलग होइन, मिथुनी भूय सँगै जोडा भएर, मिथुनी भूय सँगै टाँसिएर अङ्कमाल गरिरहेका, कसलाई? भार्यया, आफ्नी पत्नीका साथमा हेर ठुलो सभाको बीचमा अङ्कमाल गरेर बसेका छन्। यहाँ मुख्य रूपमा के भनेको छ चित्रकेतुले? यी को हुन्? लोकगुरु हुन्, यी जगतगुरु हुन्, यी धर्मका वक्ता हुन्। हेर त, यस्ता जगतगुरु, यस्ता धर्मको उपदेश गर्नेवाला यी पत्नीका साथमा सभाका बीचमा अङ्कमाल गरेर बसेका छन्। जटाधरस्ते व्रतपा ब्रह्मवादी सभापति अङ्गीकृत्य स्त्रियं चास्ते गतर्हे प्राकृतो यथा। कस्ता छन् यी? जटाधर, जटालाई धारण गर्नेवाला यस प्रकारका जटाधारी यी आफू को हुन्? तीव्र तपा, तीव्र तपा, एकदमै तीव्र तप गर्नेवाला, कठोर तपस्या गर्नेवाला। अनि आफू कस्ता भएका छन्? ब्रह्मवादी सभापति, ब्रह्मवादीहरूका पनि सभापति भएर बसेका छन्। सभापति को हुन्छ? जो श्रेष्ठ व्यक्ति हुन्छ त्यो सभापति हुन्छ। ब्रह्मवादी सभापति, ब्रह्मज्ञानीहरूमा पनि सभापति, सभामा श्रेष्ठ भएर यी बसेका छन्। अब एक त जटालाई धारण गर्नु, अनि कठोर तपलाई गर्नेवाला यिनी ब्रह्मवादीहरू चारैतिर बसेका छन्, यिनी मध्ये श्रेष्ठ भएर यी बसिरहेका छन्। अनि यो त सब ठिक हो। अङ्गीकृत्य स्त्रियं चास्ते, ल हेर त, स्त्रियम आफ्नी पत्नीलाई अङ्गीकृत्य अङ्ग आफ्नो काखमा राखेर अङ्कमाल गरेर च आस्ते, यस प्रकारले यी बसिरहेका छन्। अब यहाँ कस्तो गत ह्री, ह्री केलाई भन्छ? लाजलाई, लज्जालाई। गत माने जसको समाप्त भइसकेको छ लज्जा, यस प्रकारका कति पनि लाज लाग्दैन यसलाई, यो त निर्लज्ज जस्तो रहेछ। प्राकृत हो यथा, प्राकृत जसरी संसारमा साधारण मानिसले आफ्नी पत्नीका प्रति आकर्षित भएर आफ्ना काखमा राखेर बसिरहन्छन्, यसै प्रकारले ब्रह्मज्ञानीहरूको सभामा यदि श्रेष्ठ भएर पनि लाजै नभएको मानिसका जस्तै आफ्नी पत्नीलाई काखमा लिएर बसेका छन्, टाँसिएर बसेका छन्। यिनलाई लाज पनि लाग्दैन। अब यो साधारण मानिसले पनि यस्तो गर्दैन, संसारका मानिसले पनि यस प्रकार बस्न लाज मान्छ। अङ्कमाल गर्नु पर्यो, अँगालो हाल्नु पर्यो, माया गर्नु पर्यो भने संसारी मानिस पनि एकान्तमा जान्छ, एकान्तमा बस्छ। समाजका बीचमा यसलाई उपयुक्त मानेको छैन। यहाँ के भयो? सभाका मध्यमा अङ्कमाल गर्नु, यो अङ्कमाल गर्नु, अँगालो हाल्नु, यो पनि शिष्टता होइन। साधारण मानिसले पनि एकान्तमा यस प्रकारको कार्य गर्दछ, तर यी ब्रह्मज्ञानीमा श्रेष्ठ भएर पनि सबैका बीचमा त्यो पनि ब्रह्मवादीहरूका बीचमा अङ्कमाल गरेर बसेका छन्। प्रायशः, प्रायशः प्रायः गरी धेरै जसो भन्नुहोस् है। प्राकृतश्चापि, माथि प्राकृत आयो, यो संसारी मानिसका लागि यहाँ भनेको हो है। प्राकृत कसलाई भन्यो? जो यो मृत्युलोकका साधारण मानिसहरू छन्, यिनीहरूले पनि च अपि प्राकृतः या प्राकृताः च अपि, प्राकृताश छ नि, प्राकृताः च अपि सामान्य मानिसहरूले पनि स्त्रियं रहसि बिभ्रति, स्त्रियम स्त्रीका साथ आफ्नी पत्नीलाई रहसी, रहसी भन्छ एकान्तमा मात्रै, एकान्तमा नै बिभ्रति भने धारण गर्दछ, धारण गर्नु उठबस गर्दछ। या यहाँनिर अहिले मुख्य चर्चा के हो? काखमा राखेर अँगालो हालेको कुरा मुख्य यहाँ भएका कारणले प्रायः प्राकृत व्यक्तिले पनि आफ्नी पत्नीका साथमा, स्त्रीका साथमा उठबस गर्नु, काखमा बसाल्नु, अँगालो हाल्नु, यो कार्य एकान्तमा गर्दछन् संसारी मानिसले पनि। तर अयम महाव्रतधरो, यी चाहिँ आफूलाई ठुलो व्रत धारण गर्नेवाला, ठुलो नियम राख्नेवाला, ज्यादा ठुलो तपस्या गर्नेवाला, यस प्रकारका महान व्रतलाई धारण गर्नेवाला यदि ठुला व्रतधारी भएर पनि अयम यी चाहिँ के गर्दैछन्? बिभर्ति। साधारण मानिसले एकान्तमा बिभ्रति, यसले यहाँनिर सबैका सामुन्ने सदसी, सदसी भने सभाका बीचमा स्त्रियम बिभर्ति आफ्नी पत्नीलाई अङ्गमाल गरेर सभाका मध्यमा बसेका छन्। ल हेर त यिनको चाल, यी त यस्ता पो छन्। साधारण संसारको मानिसले पनि यसो गर्दैन, तर यिनले त यहाँनिर यस प्रकारले सभाको नै अपमान गरेका छन्। यस प्रकार चित्रकेतुले उपहास गर्यो, व्यङ्ग गर्यो, हैन? एक किसिमको अर्को भाव भन्ने हो भने के गर्यो? चित्रकेतुले भगवानको निन्दा गर्यो। तपाईँ यहाँनिर 9 नम्बरको श्लोकमा हेर्नुहोला। यहाँनिर सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, हे राजा परीक्षित सुन। श्री शुक उवाच भगवानपि तत्श्रुत्वा प्रहस्यागाधधीर्नृप तूष्णीं बभूव सदसि सभ्याश्च तदनुव्रताः। सुखदेवजी यहाँ भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, भगवान अपि तत् श्रुत्वा, भगवान शिव अपि ले पनि, तत्श्रुत्वा, तत्श्रुत्वाको अर्थ भयो चित्रकेतुको कुरालाई सुनेर, प्रहस्य, भगवानलाई थाहा छ यो चित्रकेतु कस्तो, त्यसैले हाँस्नु भयो, अरे यस्तै त नि पागल हुन् भने, हैन? भगवानले केही पनि भन्नु भएन, केही जवाब दिनु भएन, रिसाउनु पनि भएन। चित्रकेतुको कुरालाई सुनेपछि प्रहस्य, प्रहस्यको अर्थ हो हाँस्नु भयो, मुस्कुराउनु भयो, ठिकै छ। अनि भगवान त मुस्कुराउनु भयो, मुस्कुराउनुको मतलब जान्नु भयो नि, भगवानले आफ्नो किसिमको स्माइल गर्नुभयो, छोडिदियो यसलाई, हैन? यस्तै हो यो। तर कस्ता भगवानको यो मुस्कुराहटका पछि, भगवानको यो मुसु मुसु गरेर हाँसेको पछि कस्तो छ?
अगाधधीर नृप। यो साधारण सबैले गर्न सक्दैन नि, हैन? यदि अपमान गरेपछि पनि मुस्कुराउनु, हाँस्नु, यो कसले गर्न सक्छ ल भन्नुहोस् त? यस्तो अपमान यस्तो सभाका बीचमा यदि व्यङ्ग गरेर पनि यो मुसु मुसु हाँसिरहनु यो कसले गर्न सक्छ? यो शिवले मात्रै गर्न सक्छ, हैन? जो शिव जस्तो हो। अगाधधि, अगाधधि गम्भीराधीर यस्य सह अगाधधि, जसको गम्भीर छ बुद्धि, यस प्रकारका भगवान शिवले हाँस्न सक्नुहुन्छ। त्यसैले भनिन्छ शिव बन्नुस्, हैन? शिवलाई देखेर कहीँनिर चिताभस्मलेपो गरल मोसनम दिक्पटधरो, यो सुन्नु भएको छ नि, हैन? चिताको भस्मलाई लगाउने, संसारलाई बचाउन विषको पान गरिदिने, सर्पका माला पहिरिरहने, बाघाम्बर लगाउने वाला यस्ता भगवान शिव, हैन? अनि उनलाई के दुनियाँ के दुनियाँ भन्दा बाहिर। अनि यदि निन्दामा पनि हाँस्नु भयो भए कस्तो गजब हो। यही त हामीले अलिअलि सिक्नु हो नि। संसारमा अर्का व्यक्तिले आफ्नो बुद्धिका अनुसारले कुरा भन्दछ। के गर्यो? आफ्ना संसारी व्यक्तिले आफ्ना बुद्धिका अनुसारले कुरा गर्दछ। चाहे निन्दा गरोस् चाहे स्तुति गरोस्, उसको बुद्धि जस्तो छ त्यस्तो गर्दछ। तपाई आफ्नो बुद्धिलाई त्यसका साथमा किन मिलाउँदै हुनुहुन्छ? उसले कहीँ एकपटक कल्पना गर्नुहोस् त, हजुर कुनै सभामा जानुभएको छ, आहा सजिएर, होइन? कुनै मिटिङमा जानु पर्यो भने त कसरी जानुहुन्छ? बिल्कुल सजेर, सुटेड बुटेड। अब सुटेड बुटेड भन्नाले साडीवाडी सब लगाएर, होइन? त्यो सुटेड बुटेड पनि साडीवाडी आफ्नो ठेक्क त्यो। अच्छा, आजभोलि ऊ भन्छन् हो, अर्को शब्द के भन्छन् भनेपछि म्याचिङ, म्याचिङ गरेर होइन, म्याचिङ गरेर गए, चप्पलदेखि लिएर कसैले त कपाल पनि म्याचिङ गरिदिन्छन् त्यस्तै। ल त्यो भयो होस् है, सभामा पुग्नु भएको छ हजुर, सारा म्याचिङ म्याचिङ गरेर है, सारा सुटेड बुटेड भएर अब त्यहाँ अगाडि बस्नुभयो, होइन? अगाडि बस्नुभयो, अगाडिको कुर्सी राखेको थियो। अनि हजुरलाई एकजना आएर आयोजक मध्ये भन्छ, अरे यो अगाडिको कुर्सीमा किन बस्नु भएको तपाईँ? उठ्नु उठ्नु, पछाडि जानुहोस् जानुहोस् जानुहोस्, ल पछाडि जानुहोस्। हजुर पछाडि के जानुहुन्छ, पछाडिबाट सिधै आफ्नो घर आउनुहुन्छ। अरे मसँग यस्तो व्यवहार गर्ने, जा तेरो मिटिङमा बस्दिनँ, होइन? अलिकति अपमान खाएर हुनसक्छ, अब पछाडि बस्ला पनि, होइन? अब धेरै जसो त के गर्छन्, मेरो यस्तो अपमान गर्ने, म यो मिटिङमा बस्दिनँ, जा तेरो, आजदेखि आउनेवाला पनि छैन, कहिले पनि आउँदिनँ भने त्यहाँदेखि घर पुगुन्जेलसम्म कति कुरा गर्छ, हाम्रा मनमा कति कुरा खेलेका हुन्छन्, हजारौँ कुरा। तर भगवान शिवले सबैका सामुन्ने यस्तो निन्दा प्राप्त गरेर पनि भगवानलाई एक शब्द भनेको छ, अगाधधि। म यसैको व्याख्या गरिरहेको छु महाराज, होइन? मैले गफ लगाएको होइन, यो व्याख्या के को हो? अगाधधि, गहिरो बुद्धि भनेको यस्तो हुन्छ, चाँडै उत्ताउलो नहुने, होइन? अनि गम्भीर बुद्धिवाला भगवान शिवले चित्रकेतुको कुरालाई सुनेर प्रहस्य हाँस्नुभयो। अझ हाँसेर के भन्नुभयो हजुरलाई थाहा छ? भगवान शिवले के भन्नुभयो? यहाँ तल्लो लाइनमा हेर्नु, तूष्णीम बभूव, होइन? तूष्णीम, बस चुप लाग्नु भयो। भगवानको यही बानी त छ। दक्ष प्रजापतिले जति निन्दा गरे पनि भगवान त्यहाँ पनि चुप लाग्नु भयो। अनि यहाँनिर पनि चित्रकेतुले निन्दा गरेपछि भगवान तूष्णीम बभुवा, एक शब्द बोल्नु भएन। तूष्णीम भनिसकेपछि चुप, बस चुप लाग्नु भयो। कहाँ? सदसी, सदसी त्यस सभामा। अनि सभ्याश्च तदनुव्रताः, को को सभ्या भन्नाले सभ्य कसलाई भनिन्छ? जो सभामा बस्ने योग्य हुन्छ, हैन, त्यही सभ्य हो। यो कुरा लेखेर राख्दै हुनुहुन्छ नि, सभ्य को हो? जो सभामा बस्ने योग्य हो त्यो सभ्य हो। अनि तदनुव्रताः, भगवान शिवका अनुयायी जति पनि, अनुव्रती भन्नाले भगवान शिवका अनुयायी जति थिए, अरू अरू पनि त्यहाँ सभामा आएका ऋषिमुनिहरू जति पनि ती सदस्यहरू थिए, ती सबै के भए? तूष्णीं बभुवा, ती सबै पनि चुप्प लागे। यानि कि अब सभा त यस्तो भयो, अब के हुने हो भनेपछि अच्छा यसको हजुरलाई एउटा शब्द भन्नुपर्दा, शब्द भनौँ मैले यसलाई हजुरले बुझ्ने गरी कस्तो भयो त्यो सभा हल, कस्तो भयो होला? हल त हुँदैन, भगवान त वटवृक्ष मुनि बसिराख्नु भएको छ। त्यस बेला कस्तो भयो भने हजुरले भन्नुहुन्छ नि, एउटा शब्द भन्नुहुन्छ नि, भनौँ त्यो शब्द मैले, पिन ड्रप साइलेन्स। के भन्नुभयो? Pin drop silence. ए यति यस्तो चारैतिरबाट सब चुप, कहीँबाट कुनै प्रकारको आवाज आएन। इत्यतद्वीर्य विदुषी ब्रुवाणे बह्वशोभनम् रुषाः देवी धृष्टाय निर्जितात्मा भीमानिने। अब भगवान शिव त रिसाउनु भएन, चुप लाग्नु भयो। भगवान शिव चुप त सारा सभा चुप, हैन, सब चुप। तर माताजी जसलाई काखमा बसाल्नु भएको थियो, उहाँ त यो निन्दाको कारण बन्नु भयो नि, उहाँ कसरी चुप रहनुहुन्थ्यो? उहाँलाई बसालेका कारणले चित्रकेतुले यस प्रकार भनेको हुनाले माताजीले चुप रहनेवाला अवस्था भएन। अनि अब यहाँ हेर्नुस् के भनिएको छ, इति अतदवीर्य विदुषी। राजा कति कस्तो भगवान शिवलाई थाहा छ। भगवान शिवलाई के थाहा छ? यो राजालाई यो के हो? अतदवीर्य विदुषी। अतद, यहाँ कति शब्द छन् हो? अब यसरी अर्थ गऱ्यो भने त धेरै समय लाग्ला। अ तद वीर्य विदुषी, अ निषेधका अर्थमा, तद भन्नाले भगवान शङ्करको, वीर्य भन्नाले सामर्थ्यलाई, विदुषी माने जान्नेवाला, अविदुषी भनेपछि नजान्नेवाला, हैन? के अर्थ भयो? भगवान शिवको सामर्थ्यलाई अविदुषी, तद सामर्थ्यम तदवीर्यम प्रभावम न विद्वान, यसरी भन्नुहोस्, प्रभावम न विद्वान, भगवान शिवको प्रभावलाई नजान्नेवाला को? त्यो चित्रकेतु, त्यो राजाले इति ब्रुवाणे, यस प्रकारले बोलेपछि, इति ब्रुवाणे, अझ कस्ता शब्द बोले? हजुरलाई के लाग्छ? जस्तो राजा चित्रकेतुले शब्द उच्चारण गरे ती शोभन शब्द हुन् कि अशोभन शब्द हुन्? त यहाँनिर भनियो त्यस्ता शब्द अशोभन हुन्। कति? बहु, बहु अशोभनम, बहु अशोभनम, एकदमै ज्यादै शोभायमान नहुने, नसुहाउने वाला इति ब्रुवाणे, यस प्रकार बोलेपछि। अब मूलमा के थियो? राजा चित्रकेतुले बोलेको कुरालाई यहाँ भनिदिनु भयो। अ तद वीर्य विदुषी, भगवानको सामर्थ्यलाई, प्रभावलाई नजान्ने वाला प्रभावम न विद्वान स राजा चित्रकेतु। यस प्रकारको राजा चित्रकेतुले बहु अशोभनम ब्रुवाणे, अनेक प्रकारले अशोभनीय वचनहरू बोलेपछि अब के भयो? सभासद चुप, भगवान शिव पनि चुप। रुषा आह देवी, रुषा आह देवी, देवी भन्नाले माताजीले, देवी भन्नाले दिव्य भगवती पार्वती माताले, रुषा भन्नाले क्रोधपूर्वक, क्रोधपूर्वक चित्रकेतुले भनेका कुरा शोभनीय नभएका कारणले रुचाउनु भएन, अनि त्यस कारणले रुषा क्रोध उत्पन्न भयो। त रुषाको अर्थ के भयो? क्रोधेन देवी आह, देवी भगवती माता पार्वतीले यस प्रकार आह भन्नुभयो। कसलाई? धृष्टाय। धृष्टाय, धृष्ट भन्नाले एकदमै ज्यादा र्युड भन्छ नि हजुरहरू, हैन? अलिकति पनि सभ्य नभएको, उद्दण्ड भएको, घमण्डी भएको यी राजालाई, जो राजा कस्तो? निर्जितात्माभिमानिने, निर्जित आत्म अभिमानिने। राजालाई कस्तो लाग्थ्यो? चित्रकेतुलाई कस्तो लाग्थ्यो? अलिकति आफ्नो सफलता के भयो? सङ्कर्षण भगवानको दर्शन के भयो? उसले आफूलाई सोच्न थाल्यो, निर्जिता, मैले जितेको छु। केलाई? आत्म, मैले आफ्ना इन्द्रियहरूलाई जितेको छु। यस प्रकारको अभिमानिने, ज्यादै घमण्ड गर्ने वाला, हैन, राजा चित्रकेतुलाई भगवती माता पार्वतीले रिसाएर यस प्रकार भन्नुभयो। त चित्रकेतु राजालाई आफू के थियो? आफ्नै किसिमको घमण्ड भयो। के घमण्ड भयो? म त ज्ञानी हुँ, म त आफूलाई जितेको छु, आफ्ना इन्द्रियलाई मैले वशमा गरेको छु, म जितेन्द्रिय, जितेन्द्रियोहम इति अभिमानवते, म जितेन्द्रिय हुँ। यस प्रकारले अभिमान गर्ने वाला त्यस राजा चित्रकेतुका प्रति इति यस प्रकारले माता पार्वतीले रुषा क्रोधेन आह, क्रोधले यस प्रकारले भन्नुभयो। पार्वत्युवाच, माता पार्वतीले अब यस प्रकार भन्नुहुन्छ, अयं किमधुना लोके शास्ता दण्डधरः प्रभु अस्मद विधानां दुष्टानां निर्लज्जानां च विप्रकृत। यहाँनिर त्यसैको कुरालाई माताजीले समात्नु भएको छ। अरे हेर हेर त, हामी त निर्लज्ज भयौँ रे। यो हामी निर्लज्ज भएकालाई यो दण्ड दिन आएको यही हो, ल हेर, हैन? अब हामी निर्लज्ज भयौँ, यो दण्ड दिन आएको यही हो। अब नयाँ मालिक आएछ संसारको, है, यस्तै भन्छन् नि।
अब यो संसारमा दण्ड दिनेवाला को आयो? नयाँ मालिक आयो। ल हेर, अब यो व्यङ्गात्मक रूपमा यस प्रकारले माता पार्वतीले भन्नुभएको, अयम किम अधुना लोके। अयम यो जो आयो यो दुष्ट, किम के, अधुना अहिले, लोके यो संसारमा। अब यहाँ बुझ्नुहोस्, के यो अहिले यो संसारमा के यो शास्ता हो? शास्ताको अर्थ कहाँसँग सम्बन्ध छ? शासनसँग सम्बन्ध छ। जसले शासन गर्छ त्यसलाई शास्ता भनेर भन्छ। अनि शासन गर्नेवालाले आफ्नो नियममा चलेन भने दण्ड पनि दिन्छ। दण्डधर, के यो दण्ड दिनेवाला शासन गर्नेवाला शासक हो? अनि प्रभु शब्द सबै ठाउँमा प्रयोग हुँदैन है। प्रभु सबैका स्वामीको अर्थमा यहाँनिर भनिन्छ। यहाँ तीनवटा शब्द छन्। यो लोकमा, यो संसारमा के यो शास्ता हो, शासन गर्नेवाला हो, दण्डधर के हामीलाई दण्ड दिनेवाला हो, प्रभु हो, के यो हाम्रो मालिक हो? अनि यहाँ यदि कुरा गर्दैछ, अहिलेको नयाँ यही हो। अस्मद् विधानाम दुष्टानाम निर्लज्जानाम च, हैन? अस्मद् विधानाम हामी जस्ता, हामी त दुष्ट भयौँ होइन, दुष्ट भन्यो यसले, निर्लज्ज भन्यो। दुष्टानाम निर्लज्जानाम च के गर्ने? विप्रकृत, विप्रकृत, विप्र। अझ यहाँनिर विप्रकृतको हजुरले अलगै ढङ्गले व्याख्या गर्नुपर्छ है। विप्रकृत भन्नाले त एक हिसाबले यदि साधारण अर्थ गर्ने हो भने विप्र माने ब्राह्मण, कृत माने ब्राह्मणले गरेको। सिधा संस्कृतको भाषा यहाँनिर प्रयोग गर्नुभयो भनेपछि यही अर्थ आउँछ है। के अर्थ आयो? विप्रकृतको अर्थ के भयो? ब्राह्मणले गरेको। तर यसो अर्थ हुँदैन है। यसमा विद्वान गुरुहरूले कस्तो अर्थ गर्नु भएको छ भनेपछि वि प्र कृत तीनवटा व्याख्या गरेको छ। बी को व्याख्या गर्यो विरुद्धम, बी को व्याख्या के गर्यो? विरुद्धम। प्र को व्याख्या के गर्यो? प्रकर्षेण। कृतको व्याख्या के गर्यो? करोति इति। त अर्थ के भयो? विरुद्धम प्रकर्षेण करोति इति विप्रकृत। यस प्रकारको व्याख्या भयो। विरुद्धम प्रकर्षेण, एकदमै ज्यादा विरुद्ध कर्म गर्ने, हैन? के गर्ने? विरुद्ध कर्म गर्ने, एकदमै ज्यादा। यहाँनिर विरुद्ध कर्म भन्नाले सबैले मान गरिरहेका छन्, चित्रकेतु आएर अपमान गर्छ, तिरस्कार गर्छ। त यहाँनिर के भयो? एकदमै ज्यादा। अनि विरुद्धम प्रकर्षेण भन्नाले एकदमै अधिकताले के गर्नेवाला? तिरस्कार गर्नेवाला। त यहाँनिर एकदमै ज्यादा यो तिरस्कार गर्नेवाला अस्मद् विधानाम दुष्टानाम निर्लज्जानाम, हामी जस्ता दुष्ट र निर्लजहरूको जो तिरस्कार गर्ने, यो दण्ड दिनेवाला, शासन गर्नेवाला मालिक अहिलेको यही बनेर आएको हो। यस प्रकारले हैन, ज्यादै तिरस्कार गर्नेवाला यो दण्ड दिनेवाला के शासन गर्नेवाला मालिक बनेर यो आएको हो। अब यो त व्यङ्गका रूपमा यहाँनिर भन्नुभयो के यो हाम्रो हाकिम हो, हाम्रो मालिक हो जो हामीलाई यस प्रकारले कुरा गर्दैछ। अब माता पार्वतीजी आफ्नो भावमा हुनुहुन्छ। अब कुरा गर्नुहुन्छ असलीमा, के भन्नुहुन्छ? नवेद धर्मं किल पद्मयोनिर न ब्रह्मपुत्रा भृगुनारदाद्या न वै कुमारः कपिलो मनुश्च येनो निषेधन्त्यतिवर्तिनं हरं, हैन? यहाँनिर के भन्नुभएको छ भने यो त बडा निर्लज्ज रहेछ। कस्तो रहेछ? बडा निर्लज्ज रहेछ। अब यहाँनिर यसले त यहाँ रहेका सबैलाई बदमासै घोषित गरिदियो है। अहिलेसम्म ब्रह्माजी हुनुहुन्छ, भृगु नारद आदि मुनिहरू छन्, सनकादिहरू छन्, कपिल देव जस्ता छन्। त यो धर्मको रहस्यलाई उनीहरू जान्नेवाला रहेनछन् कि क्या हो? कि कसैले पनि यो शंकरले, भगवान शंकरले धर्मको मर्यादालाई हरण गर्यो, अतिक्रमण गर्यो भनेर यिनीहरूले त आजसम्म कसैले रोकेनन्। यसको मतलब यो भयो, यी ब्रह्माजी, भृगु नारद आदि यी ऋषि मुनिहरू कसैलाई धर्मको रहस्य थाहा रहेनछ। यहाँनिर यी सबै धर्म नजान्ने, यो अहिले आएको यो धर्म जान्नेवाला है। न वेद धर्मम, न वेद धर्मम, धर्मलाई यिनीहरूले जानेका छैनन् कि किल निश्चय पनि। कस कसले, अब कसले जानेका छैनन्? पद्मयोनि, पद्मयोनि पद्म कमल योनि उत्पत्ति, कमलबाट उत्पत्ति भएका, कमल गर्भ भएको के भयो? ब्रह्माजी। न ब्रह्मपुत्रा, अनि ब्रह्माजीका जति पनि यी पुत्रहरू हुन्, को को? भृगु नारदाद्याः, भृगु नारद मरीचि अङ्गिरा क्रतु वशिष्ठ आदि यी सबै जो ब्रह्माजीका पुत्रहरू छन्, यिनीहरूले न वेद धर्मम, यिनीहरूले पनि धर्म जान्दैनन् कि क्या हो? न वै कुमारः, कुमारः भन्नाले, कुमार भन्नाले त एकैको नाम आउँछ, कसको? सनकादि चार भाइहरूको, सनक सनन्दन सनातन सनत कुमार। त यी कुमारहरूले पनि, सनत कुमार आदिले पनि धर्मको रहस्य जान्दैनन्। कपिलो मनुष्य, न कपिल भगवानले जाने, न अहिलेसम्मका स्वयम्भू मनु आदिले जाने। ये नो, यो जसले, नो भनेको अर्थ यसलाई नै निषेधन्ती, जसले यसो कर्म गर्नबाट रोके। अतिवर्तिनम हरम, अतिवर्ती भनेको आफ्नो व्यवहारमा के गर्नु? उल्लङ्घन गर्नु, मर्यादालाई उल्लङ्घन गर्नु, व्यवहार जस्तो हुनुपर्ने हो त्यो व्यवहारको उल्लङ्घन गर्नु त के भयो? अतिवर्ती कसलाई भन्दछन्? जसले मर्यादाको उल्लङ्घन गर्दछ। त यस्ता हरम, यस्ता भगवान शिवलाई अहिलेसम्म ब्रह्माजीले पनि धर्मको रहस्यलाई जानेनन्, भृगु नारद आदि ब्रह्माजीका पुत्रहरूले पनि जानेनन्, सनकादि कपिल आदि मनु आदिले पनि धर्मलाई जानेनन्। जो यिनीहरूले यस प्रकारले मर्यादाको उल्लङ्घन गर्नेवाला भगवान शिवलाई यसो गर्नबाट उनीहरूले रोकेका छैनन्, हैन? शास्त्रको मर्यादाको अतिक्रमण गर्ने शिवजी रहेछन् है। तर यी शिवजी त विरुद्ध आचरण गर्नेवाला भए भए साथमा ब्रह्मादि पनि भए, उनीहरूले त रोकेनन्, उनीहरूले त साथ दिए। एषा मनुध्येय पदाब्जयुग्मं जगद्गुरुं मङ्गलमङ्गलं स्वयं यः क्षत्रबन्धु परिभूय सूर्ये प्रशास्ति धृष्टस्तदयं हि दण्ड्यः। त यहाँनिर के भनेको छ हेर्नुस्। यसमा पार्वती माताले यो राजा चित्रकेतु, यो उद्दण्ड व्यक्ति, यो उद्दण्ड जीव दण्डनीय छ भनेर भन्नुभएको छ। एषाम यी सबै ब्रह्मादि ऋषिमुनिहरूले अनुध्येय पदाब्ज युग्मम, अनुध्येय ध्यान गर्ने योग्य, पदाब्ज युग्मम जो पद अब्ज युग्मम, पद चरण अब्ज कमल युग्म भनेको जोडा, यी दुवै चरण कमल जो ध्यान गर्ने योग्य छन्।
जो जगद्गुरु हुन्, जगद्गुरु हुन्, जो भगवान शङ्कर हुन्, मंगल मंगलम, मंगलको पनि मंगल गर्नेवाला, सबैको कल्याण गर्नेवाला स्वयं जो जगद्गुरु हुनुहुन्छ, यह क्षत्रबन्धु, यो क्षत्रबन्धु भन्नाले यो दुष्ट क्षत्रिय जो छ, क्षत्रबन्धुको अर्थ भयो अधम क्षत्रिय। यसले के गर्यो? परिभूय सूरी, परिभूय यी सबैको तिरस्कार गर्यो। सूरी यहाँ ठुल्ठुला विद्वानहरू, महात्माहरू, शूरवीरहरू यहाँ बसेका छन्, अनि यिनीहरूको तिरस्कार यसले गर्यो। यिनीहरूको उपस्थितिमा यस प्रकारले भन्ने होइन। प्रशास्ति, प्रशास्ति शासनस्य चेष्टां करोति, यी सबैमा मै ठुलो हुँ भनेर आफूलाई देखाउन खोज्दैछ, शासन गर्दैछ। धृष्ट, धृष्ट भन्नाले यो के रहेछ? यो ढिट भन्छ एकदमै, यो कसैको कुरा पनि नसुन्ने, आफै म हुँ भन्नेवाला उदण्ड रहेछ। हजुरले देख्नुहुन्छ होला नि, कहीँनिर सभा समारोहहरूमा यस्ता उद्दण्डहरू भेटिन्छन् जो आफू ज्ञान कम भएका हुन्छन् अनि अरू ज्ञानवालालाई मान्न चाहँदैनन्। के कस्तो सम्झन्छन् भने मलाई नै मानुन्, मलाई नै ठुलो बनाउन्, यस प्रकारका यी विघ्न गर्ने, अरूले बोलिरहेको बेलामा बीचबीचमा बोल्ने, आफ्नै तर्क ज्यादा राख्ने, अरूको नसुन्ने, जो सुनाउन आएको उसको नसुन्ने, आफ्नै ज्यादा सुनाउन खोज्ने, बीचमा ज्यादा बोल्न खोज्ने, यस्तालाई भन्छ ढिट, हैन? त यस्तालाई यहाँ के भनिएको छ? धृष्ट, हैन? सभ्य होइन, धृष्ट। तदयम हि दण्ड्य, त्यसै यो धृष्ट भएका कारणले, उदण्ड भएका कारणले, तत् त्यस कारणले अयम हि दण्ड्य। दण्ड्यको अर्थ के भयो? दण्डस्य अधिकारी, दण्डस्य पात्रम, हैन? यो के भयो? दण्डको पात्र भयो, या अर्थात् दण्ड दिने यो योग्य छ। अब यहाँनिर भनियो ब्रह्माजी आदि यी ठुल्ठुला महापुरुषहरू पनि जुन भगवान शङ्करका श्री चरणमा ध्यान गर्दछन्, उनै भगवान शङ्करले मङ्गललाई पनि मङ्गल बनाइदिनुहुन्छ। यस्ता मूर्तिमान कस्ता हुन् यी भगवान? यहाँनिर मङ्गल मङ्गलम परम धर्म मूर्तिम, यहाँनिर मङ्गल मङ्गलम के भयो? परम धर्म मूर्तिम। यसको भन्नुको अर्थ के हो? परम धर्मका मूर्ति रहेका जो भगवान शिव हुनुहुन्छ, अनि यहाँनिर अनेकौं महापुरुषहरू बसेका छन्, उनीहरूलाई पनि अज्ञानी मानेर भगवान शिवको यो अपमान गरिरहेको छ। भगवान शिवको अपमान गरिरहेका कारणले यो उद्दण्ड व्यक्ति दण्डको अधिकारी छ। के भन्नुभयो? दण्ड्यः, दण्डनीय, यो दण्डको अधिकारी छ, यसलाई दण्ड दिनु पर्दछ। फेरि अर्को कुरा के हो? यो कहाँबाट आयो? यो भगवान सङ्कर्षणको उपासना गरेर आएको हो। यस्ता भगवान श्री हरिको चरणका नजिक भएर आएको यो यस्तो उद्दण्ड व्यक्ति कहीँ भगवान श्री हरिको भक्त हुन सक्छ? कदापि हुन सक्दैन। यो कुरालाई 14वां श्लोकमा भनेको छ। नायमर्हति वैकुण्ठ पादमूलोपसर्पणं सम्भावितमति स्तब्धा साधु विपर्युपासितम्। यसलाई ज्यादा के भयो? अहम अधिकम इति कृता मतिः। यसले के गरिरहेको छ? अहम अधिकम इति कृता मतिर येन, यो जो उद्दण्ड छ, धृष्ट छ, सम्भावित मति, मै ठुलो हो, अनि यसलाई भगवानको भक्त भनेको छ, दण्डको योग्य हुँदैन, दण्ड दिनु हुँदैन भन्ने पनि कसैले भन्यो होला। पार्वतीजी भन्नुहुन्छ होइन, यो सत्पुरुषहरूद्वारा सेवित गरिएको भगवान श्रीका चरण को शरणागति यस्ताले गर्न सक्दैन, किनकि यसले त मै सबभन्दा ठुलो हुँ भनेर अभिमान गरेको छ। विनम्र हुनुपर्नेमा के छ? विपरीत नम्रता, दुर्विनीत भएको छ, अनम्र भएको छ। त्यसैले यसलाई दण्ड त दिनु नै पर्दछ। हेर्नुहोस् है, अब यो भाव हजुरले बुझिसक्नुभयो त यसको श्लोकको अर्थ भनौँ। नायम अर्हति वैकुण्ठ पादमूलोपसर्पणम। नायम अर्हति, यो त योग्यै छैन। अर्हति भने योग्य हुनु, न अयम अर्हति, यो त योग्यै छैन। के को योग्य छैन? वैकुण्ठ भगवान श्री हरिको पादमूल, भगवानका चरणका नजिक उपसर्पणम, त्यही नजिक गएर बस्न, आफूलाई समर्पित गर्न यो योग्य छैन। सम्भावित मति, यो कसो हो? सम्भावित मति। यसको अर्थ भयो अहम अधिक इति कृतामति। अहम अधिकम, मै श्रेष्ठ हुँ, मै ठुलो हुँ, अधिकम भने ठुलो, मै ठुलो हुँ, आफूलाई महान मान्ने, ठुलो मान्ने, आफूमा नै यस प्रकारको मति भएको, घमण्ड भएको यो जो दुष्ट हो। स्तब्ध, यो स्तब्ध रहेछ। स्तब्ध माने जडवत, मूर्ख। साधुवी पर्युपासितम, साधु सज्जन महापुरुषहरूका द्वारा पर्युपासितम, उपासना गरिनेवाला भगवान विष्णुको चरण कमलका नजिक रहन यो भगवानको भक्त कहलिन न अयम अर्हति। फेरि पहिलो शब्दलाई लिनुहोस्, अयम न अर्हति, न अयम अर्हति, यो योग्य छैन। तब माता पार्वतीले आफ्नो निर्णय सुनाइसक्नु भएको छ। त निर्णय सुनाएर अब के गर्नुभयो? पहिले व्यङ्ग कस्नुभयो के यही सबैमाथि शासन गर्नेवाला हो? के यहाँ भगवान शिवले धर्म मर्यादाको उल्लङ्घन गरिरहनु भएको छ? जहाँ ब्रह्मादि, भृगु, नारद आदि, कुमार आदि, कपिल आदि यी सबैले पनि भगवान शिवलाई रोकेनन्। के भगवान शिवले यस्तो मर्यादाको उल्लङ्घन गरिरहेका छन्? अनि जसको चरण कमलको सबैले ध्यान गर्दछन्, यस्ता भगवान शिवको अनि उनका अनुयायी महापुरुषहरूको यस अधमले तिरस्कार गरेको छ, सबैमाथि मै ठुलो हुँ भन्नेवाला कुरा गरेको छ। यस कारणले यो दण्डनीय छ, हैन? अनि दोस्रो, यो भगवान श्री हरिको भक्त हो, त यस्ता भक्त जसले भगवान शिवको अपमान गर्दछन्, यस प्रकारको भाषा बोल्दछन्, यिनीहरू भगवानका भक्त हुनै सक्दैनन्। अब भगवानको जो भक्त छ, हेर्नुहोस्, भगवान कृष्णलाई मानुन्, भगवान रामलाई मानुन्, भगवान विष्णुलाई मानुन्, त सबैभन्दा ठुला वैष्णव त भगवान शिव हुन्। अनि उनको अपमान कसैले गर्दैन। अनि जो भगवान शिवको अपमान गर्दछ त्यो वैष्णव हुनै सक्दैन, त्यो भक्त हुनै सक्दैन। यही कुराको भाव यहाँ निस्केर आएको छ। त्यसैले यो भगवान विष्णुको भक्त होइन, भगवान विष्णुको भक्ति गर्नेवाला यो होइन, यसलाई दण्डित गरिनु पर्दछ। त यहाँ के दण्ड दियो? अतः पापी असीम योनि मासुरीम याहि दुर्मते यथेह भूयो महताम न कर्ता पुत्र किल्बिषम। यहाँ ने हेर्नुहोस् है, माता पार्वती रिसाउनु भएको छ। माता पार्वती रिसाएर भए पनि अन्तिममा श्राप दिने बेलामा चित्रकेतुलाई दुर्मति त भनेको छ है, दुर्मति त भनेको छ।
दुष्टमतीवाला त भनेको छ, साथमा कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, हैन? पुत्र कुपुत्र होला, माता त कुमाता हुँदैन नि। त्यही यहाँनिर माता पार्वतीजीले चित्रकेतु जस्ता दुष्टलाई पनि के भनेर सम्बोधन गर्नुभएको छ हेर्नुहोस् त, पुत्र, हे बाबु, जति मैले यो गरिरहेकी छु तिम्रो भलाइका लागि है, तिमीलाई दण्ड दिन जरुरी भयो, हैन? तिमीलाई दण्ड दिन जरुरी भयो। अब यहाँनिर पुराको यति सम्झेर पुराको भाव बुझ्नुहोस्। अतः पापे यसीम योनिम आसुरीम याहि दुर्मति, हे दुष्टमतीवाला, तिम्रो दुष्टमतीका कारणले पापी यसीम योनिम आसुरीम योनिम याहि, पापले भरिएको यो आसुरी योनिमा तिमी जाऊ, अब असुर भएर जन्मनेछौ। यथेह यथा इह, जहाँ पुगेपछि फेरि इह, जसरी आज तिमीले अपमान गर्यो भूयो, फेरि पनि महता महापुरुषहरूको न कर्ता पुत्र किल्बिषम, हे पुत्र, हे बाबु, तिमी दुष्टमतीवाला छौ, तिमी असुरको योनिमा जाऊ, मैले यो शिक्षा दिन खोजेकी के हुँ भनेपछि महताम किल्बिषम न कर्ता, यस प्रकारले फेरि दोबारा आएर महापुरुषहरूको किल्बिषम पापम अपराधम वा, हैन? किल्बिषमको अर्थ के भयो? पापम अपराधम वा, पाप वा अपराध न कर्ता न करिष्यसि, फेरि तिमी दोबारा पाप गर्ने छैनौ। त्यसैले तिमी अहिले के गर, अब आसुरी योनिमा तिमी जाऊ, अब त्यहाँ तिमी निशाचर बन, आसुरी योनिमा जन्म लेऊ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।